र कान्छीलाई दुःख दिन र फसाउनका लागि गएको प्रिया आफै गुन्डाको जालमा परेका छन्। हो दर्शकबिन, जब कान्छीले प्रिया र गुन्डालाई डोरीले बाँधेर अब तिमीहरूको यहीँ एउटा हड्डी पनि नभेट्ने गरेर बाघ भालुले खान्छ भनेर जब त्यहाँबाट छोडेर गइसकेपछि प्रिया र गुन्डाले भने कसरी हुन्छ यहाँबाट छुट्ने भन्ने सोच बनाइराखेका हुन्छन्। त्यसै बेलामा प्रियाको डोरी अर्थात् प्रियाले आफ्नो डोरी आप जसरी हुन्छ फुकाल्छन्। फुकालेर त्यहाँबाट प्रिया जान खोजेका हुन्छन्। त्यसै बेलामा गुन्डाले भनेको हुन्छन्, मलाई पनि खोलिदेऊ न, म त्यस्तो मान्छे होइन, त्यस्तो मलाई नसोच भनेर भनिसकेपछि प्रियाले आएर हतार हतार गुन्डाको डोरी खोल्न लागेका हुन्छन्। डोरी खोल्दै गर्ने क्रममा गुन्डाले भने प्रियाको अनुहार हेर्दै टोलाउँदै सोचेको हुन्छ, यसलाई मैले बम्बईमा लगेर बेच्न सके भने लाखौँ पैसा कमाउने छु भन्दै सोचिरहेको हुन्छ। त्यसै क्रममा प्रियाले सबै डोरी खोलिसक्दा पनि गुन्डा भने हेरेर टोलाको टोलाइ गरिराखेको हुन्छ। अनेक कुराहरू सोच्दै गुन्डाले प्रियामाथि गिद्धे नजर लगाइसकेका हुन्छ। जब कान्छीले छोडेर गइसकेपछि गुन्डा र प्रिया भने बाँधिरहेको अवस्थामा सुनैनाले देख्छन्। सुनैनाले देखिसकेपछि अब भने म मामाको जालमा फस्नु हुँदैन, म यहाँबाट भाग्छु भनेर भागेका हुन्छन्। जब प्रियाले डोरी खोलिदिइसकेपछि प्रिया भने आफ्नो बाटो लाग्न खोजेका हुन्छन्। त्यसै बेलामा गुन्डाले भने कहाँ जान लागेको तिमी, सँगै जानुपर्छ, म छु नि तिम्रो साथमा भनेर भनेका हुन्छन्। तर प्रियाले भने जाम भन्दै दौड्ने बेलामा गुन्डाले भने च्याप छोपेर जबरजस्तीकरण गर्न खोजेको हुन्छ। त्यहाँबाट त बल्ल तल फुत्केर भागेका हुन्छन् प्रिया। गुन्डा भने पछि लाग्दै गइरहेका हुन्छन्। उता भने कान्छीले सागरलाई बल तल होटेलसम्म लैपुर्याइसकेका हुन्छन्। जब जाँदै गर्ने क्रममा अनेक समस्याहरू आइपरेका हुन्छ कान्छीलाई। हो दर्शकबिन, सागर भने थाकेर अब भने म हिँड्न सक्दैन भन्ने अवस्थामा पुगिसकेका हुन्छन् र छिटो गरेर आमालाई भेट्न पाए हुन्थ्यो भनिसकेपछि कान्छोले भने सोचिराखेको हुन्छ, आमाको असली करतुत दाइले थाहा पाउनु भयो भने बल्ल दाइले आमालाई चिन्नुहुन्छ होला, आमा कस्तो खराब मान्छे हो भनेर सोच्दै हिँड्ने क्रममा कान्छो भने लोटेको हुन्छ। र त्यहाँबाट बल्ल तल कान्छी भने छिटो गरेर पुलिसका रिपोर्ट गर्न जाने र पुलिसका रिपोर्ट गर्न गइसकेपछि छिटो गरेर यिनीहरूलाई पकडाउने भन्ने सोचमा गइरहेका हुन्छन् र बल्ल तल कान्छीले सागरलाई एउटा सानो होटेलसम्म ल्याइपुर्याएका हुन्छन्। त्यहाँ गइसकेपछि कान्छीले भने सागरलाई जोडले अङ्कमाल गर्दै रोएका हुन्छन्। त्यसै बेलामा सागरले भनेका हुन्छन्, किन रुन्छौ बुढो, अब त म आइसकेँ नि भनिसकेपछि कान्छीले भनेका हुन्छन्, तपाईँलाई हेर्नु त यस्तो अवस्था, यति धेरै निलडाम लागेको छ, तिमीलाई जसरी हुन्छ पुलिसको जिम्मा लगाउनुपर्छ भनेर कान्छीले भनेका हुन्छन्। सागरले भनेका हुन्छन्, अब टेन्सन नलेऊ र पुराना कुराहरू पनि अब नसोच, त्यो पुराना कुरा सोच्ने हो भने मलाई धेरै नै दुःख हुन्छ, त्यसले गर्दाखेरि अब तिनीहरूलाई जसरी हुन्छ पुलिसको जिम्मा लगाउनै पर्छ भनेर भनिराखेका हुन्छन्। त्यसै बेलामा ठुलेले भने उता आफ्नो घरमा फोन गरेर आमा बाउलाई सबै कुराहरू सुनाउँछ र सबैसँग कुरा गरेर खुसियाली बाँडेका हुन्छन् र कान्छी पनि धेरै खुसी भएका हुन्छन्। आफ्नो छोरी, सानो छोरीसँग कुरा गर्दै खुसी भएका हुन्छन्। सागर पनि खुसी भएका हुन्छन्। यता भने प्रियालाई गुन्डाले लखड्दै लखड्दै जङ्गलको बीचमा छोपेर जबरजस्तीकरण गर्न खोजेको हुन्छ। हो दर्शकबिन, कसैले गलत सोच हुन्छ भने त्यसलाई आफै गलत हुन्छ भन्ने एउटा प्रमाणित भएको छ। प्रियाले सागर र कान्छीलाई कसरी हुन्छ दुःख दिने भन्ने सोचेका थिए, तर आफै दुःखमा परेका छन् र आफै बेइज्जती हुनु परेको छ। हो दर्शकबिन, गुन्डाले लखटी लखटी प्रियालाई छोपेर बलात्कार गरेको छ, बलात्कार गरेर छोडिदिएको छ। यत्तिकैमा यो भाग सकिएको छ। अब आउने भागमा के हुन्छ त? के प्रिया र गुन्डा मिलेर फेरि पनि कान्छी र सागरलाई दुःख दिन जान्छन् त? या त उनीहरू पुलिसको जिम्मामा जान्छन्, अर्थात् पुलिसले पक्रन्छ? यिनी कुरो सबै थाहा पाउनको लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा चाहन्छु। हवस् त, नमस्ते।